कतिजनालाई यहाँ विश्वास छ कि मार्केटले तपाईँलाई आउट पर्फर्म गरेर पैसा कमाइदिन्छ? कतिजनालाई विश्वास छ? आदित्य भाइले भने 3000मा पनि नोक्सानमा छौँ, 2700मा त छँदैछौँ, 3200मा पनि नोक्सान छौँ, 3500मा पनि नोक्सानमा छौँ, 4000मा पनि नोक्सानमा छौँ भने फाइदामा को छ? कसरी हुन्छ? कहिले सोच्नु त पर्यो नि हामी, होइन? मोबाइल यो कुरा अलिकति बुझ्नु पर्यो कि साथीहरूले। अब साथीहरूले भन्नुहुन्छ होइन, मार्केट चाहिँ राम्रो छ, फन्डामेन्टल। अब फन्डामेन्टलले यदि कमाइदिन्छ भने लगानी गर्दा हुन्छ, तर कतिजना फन्डामेन्टलमा लगानी गरेर कमाउने यहाँ साथीहरू को छन्? मेरो प्रश्न यहाँ छ कि फन्डामेन्टलमा लगानी गरेर कसले पैसा कमाएका छन्? प्लिज आइदिनु होला, अलिकति बुझाइदिनु। म मेरो सेयर मार्केटको बुझाइ नै फरक।
दाइले अब अलिकति उयो मैले भनिहालेँ होइन दाइ, मार्केट बढ्दा एउटा रिइन्सुरेन्सको स्क्रिप्ट के अरे 200 रुपियाँ बढ्यो, त्यसले मार्केट बढायो 3000सम्म पुग्यो, त्यसबाहेक अरू कुनै बढ्यो जस्तो मलाई लागेन होला। 10-20 रुपियाँ 50 रुपियाँ बढ्यो होला अरू स्क्रिप्टहरू, बाँकी त कुनै पनि बढेन दाइ। अब हामी जस्तोको थियौँ त्यस्तै भुइँमा थियौँ, हामी अहिले पनि भुइँमै छौँ होइन। नभए यसरी सेवनमा गएर यो यत्रो रिसर्च गरेर मैले दिपेन सर यो यति रिसर्च गरेको छु नि यो कुरामा, यो 15 मिनट कति इफेक्ट गरेको छ भने मलाई मात्रै थाहा छ क्या। यत्तिकै म टेलिभिजन दिन गएको होइन नि, म अब यस्तो सानोतिनो कुराहरूमा जाने पनि होइन। अब यो सबैले यो यत्रो 59 लाख 69 लाख लगानीकर्तालाई रिप्रेजेन्ट गरेर गएको हिसाबले चाहिँ अब साथीहरूले पनि म्यासेज गर्ने, मलाई सुसाइडल थट्स आउन थाल्यो भन्ने मलाई धेरै म्यासेज आइरहेको थियो क्या। अनि मैले एउटा प्यानिक सिचुएसन यो ह्यान्डल पनि गर्न नसकेर पनि होइन यो त गर्नै पर्छ, मैले गरेँ भने इतिहासले मलाई सम्झिन्छ भनेर पनि म गएको क्या दिपेन सर। अनि त्यो भएर यो 15 मिनटले मार्केटलाई घाइते होइन, यसले अब यो एउटा काइन्ड अफ पोइजन हो क्या, यो पोइजन दिएको छ, जसरी 4 बजे 4:12 को पहिला पोइजन दियो नि त्यस्तै पोइजन दिएको छ। यो पोइजनले अब कति दिनसम्म अब स्लो मोसनमा खाने हो खाना चाहिँ 100% खान्छ दिपेन सर, यति चाहिँ म ग्यारेन्टी दिन सक्छु।
अनि कुनै पनि नियम बिना कुनै टेस्टिङ बिना कुनै हाम्रो मार्केटमा उसले के असर पार्छ त्यसको कुनै पनि असर नहेरिकन ल्याइदिने होइन। नियमकारी निकायको खिलाफ बोल्यो भने फेरि उनीहरूले अर्को हिसाबले दिपेन्द्र मार्केट विरोधी होइन। हामी त हाम्रो त मैले भने नि बा साथी कि हाम्रो जीवनै यही कुराहरूमा सिद्धिने भयो कि हाम्रो को केही व्यक्तिहरूलाई फाइदा भएको छ, जस्तो साथीहरूले भन्नु कि जो हाम्रा नेता भएर यो 15 मिनटको नियम ल्याउनको लागि लागेका थिए उनीहरूलाई फाइदा भयो होला होइन। केही व्यक्तिहरू हाम्रो पैसामा विदेश भ्रमणमा छन् तिनीहरूलाई फाइदा भयो होला होइन। केही व्यक्तिहरू टिकटकबाट कमाइरहेका छन् उनीहरूलाई फाइदा भयो होला होइन। तर मलाई लाग्दैन तपाईँ हामीलाई कुनै फाइदा भएको छ होइन। र जो साथीहरूले सुसाइडको कुरा गर्नुहुन्छ, साथीहरू हिम्मत राख्नुहोस्। समस्याबाट भागेर कुनै पनि उपलब्धि छैन जस्तो लाग्छ है। लडाइँ त लड्नु नै पर्छ नि यार, आफ्नो लागि होइन सोसाइटीको लागि लड्नुहोस्। सबै कुरा तपाईँको लागि थोडी हो होइन, सबै कुरा मेरो लागि वा तपाईँको लागि होइन, कहिलेकाहीँ सोसाइटीको लागि लड्नुहोस्, कहिलेकाहीँ भुइँ मान्छेको लागि लड्नुहोस्। लडाइँ लड्नुपर्छ, जुन सेक्टरमा हुनुहुन्छ त्यो सेक्टरको लागि लड्नुहोस्। त्यति।
यो नियम चाहिँ एनआरआइसीलाई मात्रै बढाउन ल्याएको जस्तो देखियो है, मैले मेरो एनालाइसिस यस्तो भन्छ। हुन त मसँग पनि यो स्टक चाहिँ छ होइन, तर भए तापनि अब म यस्तो त म आफ्नो एकजनाको बरु मलाई लस होस् मलाई प्रब्लम भएन होइन, तर यहाँ 59 लाख लगानीकर्ता हुनुहुन्छ, उहाँलाई 69 लाख लगानी हुन्छ, उहाँहरूलाई चाहिँ नहोस् भन्ने हो क्या सर मलाई मेन चाहिँ। अनि अर्को कुरा चाहिँ मार्केटमा दिपेन सर यस्तो नि त अब हामीले हेर्ने हो भने त आउटकम हेर्ने हो भने त हामीले आउटकम कस्तो आइरहेको छ, रिजल्ट कस्तो आइरहेको त्यो हेर्ने हो नि त। नियम भन्ने कुरा त नियम कहिले अझैसम्म नआएको नियम, काहीँ दुनियाँमा नभएको नियम आएको छ है। कि त एभरेज लिँदाखेरि अब पुरै मार्केटकै लिनु कि त लास्टको लिनु, या त 15 मिनटमा अगाडि किनिदिने लास्टको 10-15 मिनट। अब यस्तो न दिपेन सर, हजुर भनेको त ठुलो लगानीकर्ता हो, मैले हजुरलाई यो गुनासोहरू राख्नुको रिजन चाहिँ के हो भने कमसेकम हजुरले हजुरको ठाउँबाट हजुरले गर्न सक्ने कुराहरूलाई पनि हजुरले साथ दिनुहुन्छ कि भन्ने हो क्या। मलाई थाहा छ यो सुनवाई हुँदैन, यो 100% हुँदैन। न्युजहरूमा त लगभग एक दुईवटा न्युजमा त आएको पनि देखेँ मैले होइन, तर न्युजहरूले सपोर्ट गर्नुभएको छ, किनभने उहाँलाई पनि थाहा छ, उहाँहरूलाई पनि लस छ नि त दिपेन सर, उहाँहरूले पनि बुझ्नुभएको छ यो कुरा, उहाँहरूले पनि त हामी लिडर त होला नि, उहाँहरूले बुझ्नुभएको छ। अब जो जसले ल्याउनु भएन उहाँहरूको फेभर आउन सक्छ, तर एज अ हुन्छ अभिभावककै रूपमा पनि मैले हजुरलाई हेरेको भएर चाहिँ मैले हजुरलाई यो कुरा सेयर गरेको दिपेन सर। अब अरू त त्यस्तो केही पनि होइन, यो एभरेज यो मार्केट अहिले जो जसलाई लस भएको छ नि सबैलाई यो 15 मिनटकै रुल हो। लो क्यापमा मान्छे फस्नु भनेकै 15 मिनटको रुलले हो।
हेर बाबु, मैले फेरि भने मेरो इन्ट्रेस्ट अहिले कम किन भएको छ भने मलाई के लाग्न थाल्यो भने यो पैसा नै दुश्मन रहेछ। पैसा नहुँदासम्म पैसा कमायो भने राम्रो हुन्छ, पैसा कमायो भने हामीले यो राम्रो गर्छौँ, अनि पैसा धेरै भएपछि यस्तै हो। अब तिमीले जुन भनिरहेको छौ 15 मिनटको नियम पक्कै पनि त्यसले बिगारेको छ बजार, होइन? त्यसमा त कसैलाई डाउट नै छैन, होइन? आएर यहाँ यस्ता ज्योतिषीहरू छन् जसले 27 गते 32 क्रस हुन्छ भनेर पुरै त्यो ठोकुवा गरिदिने, होइन? मूर्ख साथीहरू कस्ता छन् भने जसले बारम्बार कुरा बोलेको छ र बारम्बार फेल हुँदा पनि त्यसलाई त्यसको त्यतैतिर हेरेर 3050मा लगानी गर्ने, होइन? भनेपछि मैले भने नि, अब मेरो आफ्नै पहिल्यैदेखि त्यो अलिकति जोगी नेचर छ। अहिले के फिल भयो भने यो ठिक छ, यो जे भइरहेछ राम्रो भइरहेछ, let's see है के हुन्छ भन्ने कुरा, होइन?
एकदम दाइ, अब पब्लिकबाट जाउँ दाइ।
हस्।
ल उमेशजी, के प्रश्न छ भने राखौँ है हजुर। उमेशजी, साजनाजी, झवेन्द्रजी, के प्रश्न छ भने राखौँ हजुर।
झवेन्द्र सरसँग कुरा भइसक्यो।
ए भइसक्यो। ल मैले नयाँ लट ल्याएँ दाइ।
हस्।
दाइ, मैले एउटा कुरा बुझेको छु, जो मान्छे विदेश गएको छ उसको खातामा एक किता पनि सेयरै छैन। उसले बजार 2960 भएको बेलामा सबै सेयर बेचेर गएको छ। कुन ब्रोकर पनि तपाईँलाई मैले डाइरेक्टली भन्ने बेला मेसेजमा उसँग एक किता पनि सेयर भए भन्नुहोस्। उसको खातामा 2960 भन्दा माथि उसले सबै सेयर बेचेर मान्छेलाई माथि जाँदा पुरै हौसाएर गएको छ विदेश। अब त्यस्ता मान्छेलाई विश्वास गरेर आउँछन् हाम्रो लगानीकर्ताहरू, के भन्ने? जसले जब जब बजार माथि जान्छ लगानीकर्ता सबैलाई उस्काउँछ, जब जब बेरिस तल तल आउँछ। अब त्यो बेला अब हेर्नुहोस् 2600तिर अथवा भोलितिरबाट उसले अब मान्छेलाई अत्ताउनु पोस्ट हाल्छ, के के गर्छ हेर्दै जानुहोस्।
सही हो।
त्यहाँ ब्रोकरमा बुझ्नु भन्नुहोस् नि त, उसको कोही मान्छे उसको नजिकको कोही छ, झापातिरकै कोही छ भने बुझ्नु भन्नुहोस्, उसको खातामा एक 10 किता सेयर भए पनि भोलिदेखि कहिले पनि सेयर बजारमा कामै गर्दैन। ल यत्रो सेयर बजार धर्ममा आएको मान्छे हो होइन। ल
बाबु यस्तो छ कि यो कुराहरू मैले बोल्यो भने दुश्मनी छ भनेर भनिदिन्छन्, होइन? मैले यो कुराहरू बोल्नै छोडिसकेँ। बोल्यो भने होइन, आफू मैले भने हजुरहरूले बोल्दा चाहिँ केही फरक पर्दैन, मैले बोल्यो भने ए उसले उसको कुरा काट्छ, किन काट्नु र? राम्रो, उसले आफ्नो धन्दा गरेको छ, पैसा कमाएको छ, होइन? तपाईँहरूले जसले विश्वास गर्न चाहनु भएको छ, विश्वास गर्नुभएको छ, हजुरहरूको आस्थामाथि प्रश्न उठाउने म को? गर्नुहोस्, होइन? तपाईँले जे गर्न सक्नुहुन्छ। मैले भने नि, अब मैले के हेरेँ भने यो फुल टाइम जब होइन सेयर बजार। अब पहिला म भन्थेँ फुल टाइम जब हो, अब मेरो लागि फुल टाइम जब होइन। कति कति फुल टाइम लाग्ने, कति एउटा पुरै जीवनको 3/4 हिस्सा मेरो सेयर बजारमा सिद्धिसकेको छ। नेपाल सरकारलाई 100 करोडभन्दा बढी ट्याक्स तिरिसकेको छु, होइन? अनि त्यस्तो मान्छेहरूले यस्तो अवस्थामा यस्तो निराश भएर बसेर तपाईँहरूसँग टिकटक चलाउँदैछु भने, होइन, त्यो पनि कम्तीमा तपाईँको अहिले मेरो ब्याक च्यानलमा 100वटा मेसेज थियो, दाइ एकचोटि आउनुहोस्, ठिक छ, डेली नहोला तर हप्ता 10 दिनमा 15 दिनमा हजुरहरूसँग कुरा गर्दा मलाई पनि मन लाग्छ नि लाग्दैन, तर धेरै फेमस भयो भने पनि बिगार्दो रहेछ। अब म नेता त होइन कि त्यसले संरक्षण पाउँछ धेरै तर्फबाट, होइन? त्यसैले ठिक छ। सरी है, मैले यो चार्ज मेरो सिद्धिया छ, चार्ज लगाएर।
ठिक छ दाइ।
मेरो अब यो निवेदन दर्ता गरिसकेपछि यो सुनवाई चाहिँ हुन्छ कि हुँदैन दाइ? यो बुलमा नभए अर्को बुलमा 84 पछि त राम्रा मान्छे आएर होला त दाइ? मलाई दिएको छु होइन, काम हुन्छ भनेर दिएको दिन चाहिँ, त्यो मलाई आफैमा कन्फिडेन्स छैन क्या, हुन्छ कि हुँदैन भनेर, दराजमै छ कि भनेर डर लाग्यो क्या।
दराजमा हुनु पनि धेरै ठुलो कुरा हो आदित्यजी, धेरै ठुलो कुरा हो।
आदित्य भाइ धेरै धेरै सोझो र स्विट हो कि।
अप्टिमिस्टिक हुनुहुन्छ, ठिकै छ दाइ।
कति या बाबु पछि तिमीलाई फोनमा भन।
हुन्छ दाइ, ठिक छ, म बुझ्छु दाइ, त्यो बुझ्न त बुझ्छु होइन, आफ्नो कर्तव्यको भूमिका एज अ अभिभावक, सानो रिटेलरको अभिभावकको हिसाबमा मैले गर्न खोजेको दाइ, अरू त्यस्तो केही पनि होइन। अब ठिक छ साह्रो म पनि अलिअलि बुझ्छु दाइ कुराहरू बुझ्न त, तर यसो रमाइलो गरेको मात्रै हो, जिस्किया मात्रै हो।
ल ठिक छ, ठिक छ आदित्यजी, केही छैन दाइसँग प्रश्न बुझ्नु होला।
ठिक छ, हुन्छ त, साथीहरूलाई लिनु होला, म एकछिन तल बसेर सुन्छु है त। दिपेन सर।
ल अर्जुनजी, केही प्रश्न छ भने राखौँ हजुर।
दाइ नमस्कार, जय सियाराम।
नमस्कार, जय सियाराम।
हजुर, दाइको लागि आज फर्स्ट टाइम बोल्न पाइयो, धेरै खुसी छ। अनि दाइ हाम्रो यो अल्ट्रा लो क्याप भने त मार्केट त अब झर्या झरै छ, अनि अब मुनि गएको गएछ। हाम्रो अल्ट्रा लो क्यापमा के पोजिटिभ भएर बस्दा हुन्छ होला है दाइ?
अल्ट्रा लो क्यापमा पोजिटिभ हुनु नेगेटिभ हुनु होइन। मैले फेरि भने म अब धेरै धेरै इङ्गेज भएको छुइनँ, अब म धेरै इङ्गेज हुनेवाला पनि छुइनँ। तर के लाग्छ हजुरलाई जुन दामहरूमा छन् त्यो जस्टिफाइड छन्? त्यति यो अस्ति 2700 हुँदाखेरि योभन्दा दोब्बर प्राइसहरूमा थिएनन्, त्यो भाउमा किन्न हजुरहरूले सक्नुहुन्छ भने अहिलेको प्राइसमा हजुरहरूलाई किन अप्ठ्यारो भयो? र अहिले तपाईँले फेरि फेरि सोच्नुपर्ने कारण के भयो? रिपोर्टहरू त पहिलाभन्दा राम्रो आएछन् यिनीहरूको, होइन? भनेपछि हामीले बुझ्नुपर्ने अवस्था के हो भने कि आज नत्र भोलि पक्कै पनि के राम्रो हुन्छ, होइन? मार्केट तपाईँको 2500 आओस् वा 3500, होइन? जुन दिन एउटा राम्रो खेलाडीले अलिकति बाइङ हान्यो भने कहाँदेखि कहाँ पुग्छ? कति सेलिङ छ अहिले? हजुरहरूले हेर्नु भएको छ कति सेलिङ छ र? 10,000 किता खाने बित्तिकै सर्किट लाग्ने अवस्था छ, कुनै कुनैमा त 3-4 हजार किता खाने बित्तिकै सर्किट लाग्ने अवस्था छ। भनेपछि जब यस्तो हुँदा हुँदै पनि तपाईँको राम्रो हुन्छ, होइन?
हो दाइ, एकदम सबै लोएस्ट प्राइसमै छ। अब बुझ्नेले बुझ्दै, नबुझ्नेले अब हेरेर बसिरहन् हाइएस्ट प्राइसको लागि।
हुन्छ दाइ, हस् दाइ, हस्, धन्यवाद, यति नै सोध्नु।
हस्, thank you so much for joining. Prakash sir, केही प्रश्न छ भने राखौँ हजुर। कृष्ण सर, केही प्रश्न छ भने हजुर। माइक म्युट छ, अनम्युट गर्नु होला है। नवीन सर, विनोद सर, प्रश्न हुने साथीहरूले मात्र राख्नु। रोशन सर, मनोज सर।
नमस्कार दाइ।
नमस्कार मनोज।
दाइ, अब सबैजनाको के क्वेसन हुन्छ भने अब मार्केट झरिरहेछ होइन, हाम्रो पनि ठिकै छ अहिलेसम्म बसिरहेछ। अनि एउटा कुरो के छ भने अब अहिले चाहिँ मैले देखेको हजुरले पनि एकदमै राम्रो गर्नु जानुभएको छ। अब अलिकति सेलिङ नै छैन क्या हाम्रो स्क्रिप्टहरूमा, एकदम ड्राई छ। अनि तपाईँले भने जस्तो एकजना राम्रो खेलाडीले अलिकति उठाइदिने बित्तिकै सर्किट लाग्ने अवस्था छ। जुनै स्क्रिप्ट पनि हेर्छु मैले। अनि कति टाइम त तपाईँले माथि राखिदिएर तल अलिकति झार्न खोजेको कि झरेको पनि अवस्था छ। त्यही राम्रो भइरहेछ जे होस्। अब जहिलेदेखि तपाईँ आउनुहुन्छ, अब कहिलेदेखि आउनुहुन्छ त्यो त थाहा छैन, तर जहिलेदेखि आउनुहुन्छ राम्रै होला भन्ने आशा छ मेरो चाहिँ, त्यही भन्न चाहन्छु।
अर्को मनोजजी, मैले अब अर्को पर्सपेक्टिभले कुरा गरेँ, म आउनु किन, म आउनु पर्दैन, तपाईँहरूले आफूमाथि विश्वास राख्नुहोस् नि। हजुरहरूले सेल राख्नु भएन भने आफै सर्किट लाग्छ, किन सेलिङै छैन, होइन? कसैले सेयर खाएर राखिदिएको छ, लक गरेर राखिदिएको छ भने कति किता छ? मान्नुहोस् कुनै स्क्रिप्टको 20 लाख किता फ्लोटेड सेयर छ भने 10 लाख किता कसै खेलाडीले राखिदिएको छ भने अब फ्लोटेड सेयर कति रह्यो? 10 लाख मात्र। त्यो 10 लाखमा हजुरहरूले जति पनि खेल्ने ठाउँ छ